तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँ युद्धमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको जीवनमा कष्ट छ, तपाईँ कति गर्नुभयो अनि तपाईँ कति धेरै प्रार्थनामा हुनुहुन्छ, उपवासमा हुनुहुन्छ, तरै पनि तपाईँको जीवनको समस्याहरूमा समाधान आएको छैन अथवा तपाईँसँग शान्ति छैन भने आज तपाईँले यो खण्डलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन दिनुभएको छ, यो दिनमा हामी परमेश्वरको आराधना गर्न, उहाँलाई महिमा गर्न अनि उहाँको नाउँलाई उचाल्नको निम्ति खडा भएका छौँ। र आजको दिन तपाईँको जीवनमाथि भएका धेरैवटा प्रश्नहरूमध्ये एउटा प्रश्न, हामी कसरी प्रभावशाली जीवन जिउन सक्छौँ, हाम्रो शत्रुसँग, हाम्रो परिस्थितिहरूसँग हामी कसरी लड्न सक्छौँ अनि हामी ती लडाइँबाट हामी कसरी विजय हुन सक्छौँ, त्यो विषयलाई हामी थोरै गरिकन हेर्नेछौँ। आज हामी धेरै विश्वासी जीवनहरूलाई देख्न सक्छौँ जो अहिले कष्टमा हुनुहुन्छ, एउटा लडाइँमा हुनुहुन्छ अनि उहाँहरूलाई असल प्रकारले प्रार्थना गर्न आउँदैन अनि उहाँहरू चाहिँ प्रभुसँग अति नजिकसँग जोडिन सक्नु भएको छैन। धेरैपल्ट ती कुराहरूले गर्दा उहाँहरूलाई कष्ट हुन्छ। कतिवटा कुराहरू जब हामी मण्डलीबाट पनि कतिपल्ट सिक्न सकिरहेका हुँदैनौँ, किनभने त्यहाँनिर लामो समयसम्म हामी त्यो कुरालाई व्यतीत गर्न सक्दैनौँ। धेरै ठुलो जमात भएको कारण कतिवटा कुराहरू बुझ्न सकिँदैन होला। अनि आजको दिन तपाईँहरूसँग एउटै कुरा म बोल्न चाहन्छु, यदि तपाईँको जीवनको परिस्थितिमा, तपाईँको लडाइँमा तपाईँ हुनुहुन्छ अनि यो लडाइँ तपाईँ कसरी जित्ने भनिकन तपाईँ खोज्दै हुनुहुन्छ, जुन लडाइँ तपाईँको छोराछोरीको जीवनमा समस्या छ, श्रीमानको जीवनमा समस्या छ, परिवारको जीवनमा समस्या छ, श्रीमतीको जीवनमा समस्या छ, आमा बाबुहरूसँगको सम्बन्धमा समस्या छ, है छर छिमेक नाता गोताहरूसँगको समस्यामा त्यो सम्बन्धमा समस्या छ, अनि यी सबै कुरामाथि विजय गर्नको निम्ति बाइबल धर्मशास्त्रले हामीलाई एउटा सानो कुरा दिएको छ, कसरी हामी परमेश्वरको राज्यमा एउटा असल योद्धाको रूपमा खडा हुन सक्छौँ, कसो गर्दै गर्दा तपाईँले यो लडाइँलाई जित्न सक्नुहुन्छ, तपाईँ कसरी विजयको टोपलाई पहिरिन सक्नुहुन्छ, यो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। हुन त हामीले सधैँभरि नै पाठ गर्दै गरेको, तपाईँले धेरैपल्ट बार बार पाठ गरेको खण्ड मत्तीको पुस्तक 5 अध्याय, जुनमा गएर चाहिँ तपाईँले 3 देखि 10 सम्मको खण्डलाई तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। जब यो खण्डलाई तपाईँ पाठ गर्नुहुन्छ, हुन चाहिँ त यो प्रभुले दिनुभएको एउटा डाँडाको उपदेश हो। यो उपदेशलाई सुन्दै गर्दा यो त मैले धेरैचोटि सुनेको जस्तो लाग्छ, तपाईँ पर्खिनु, सुन्नुहोस् एकचोटि। यसलाई तपाईँले आफ्नो जीवनमा आजसम्म यसरी बुझ्नुभएको छ कि छैन, यसलाई एकचोटि मनन गर्नुहोस्, किनभने तपाईँको जीवनमा नै परमेश्वर यसद्वारा एउटा शक्तिशाली काम गर्नुहुनेछ। तपाईँको लडाइँ जित्नको लागि योभन्दा ठुलो हतियार केही पनि छैन। तपाईँ विजय हुनको लागि तपाईँको परिवारमा समस्या छ, तपाईँको आन्तरिक जीवनमा समस्या छ, तपाईँ कष्ट अनि खेदोको बीच भएर जाँदै हुनुहुन्छ, मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई यो शिक्षा दिँदै हुनुहुन्छ। यहाँ यसरी सुरु गर्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूकै हो भनेर सुरु गर्नुहुन्छ मेरो प्रिय मित्र। अनि 4, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँको जीवनमा परमेश्वरको आशिष यसरी ओर्लिन्छ मेरो प्रिय मित्र। तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँ युद्धमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको जीवनमा कष्ट छ, तपाईँ कति गर्नुभयो अनि तपाईँ कति धेरै प्रार्थनामा हुनुहुन्छ, उपवासमा हुनुहुन्छ, तरै पनि तपाईँको जीवनको समस्याहरूमा समाधान आएको छैन अथवा तपाईँसँग शान्ति छैन भने आज तपाईँले यो खण्डलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। किनभने बाइबलले भन्दछ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो भन्दछ। अनि तपाईँको जीवनमा के तपाईँ साँच्चै नै आत्मामा दीन हुँदै हुनुहुन्छ? के आत्मामा तपाईँ आफूले आफूलाई नम्र तुल्याउनु भएको छ? किनभने परमेश्वरको राज्यमा नम्रताभन्दा ठुलो कुराहरू केही पनि छैन। तपाईँले आफूले आफूलाई होच्याउनु र परमेश्वरलाई अघिल्लो स्थान दिनुभन्दा ठुलो कुराहरू केही पनि छैन। जब तपाईँको परिस्थितिहरू गाह्रो भएको छ, तपाईँको छोरा तपाईँले भनेको मान्दैन, तपाईँको परिवारमा तपाईँको चाहना इच्छाहरू पुरा भइरहेको छैन, तपाईँलाई जता गए पनि तपाईँ लड्दै हुनुहुन्छ, हार्दै हुनुहुन्छ, तपाईँको परिस्थितिमा तपाईँ हरेक बखत कमजोर हुँदै हुनुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रले भन्छ तपाईँ आत्मामा दीन हुनुहोस्। अनि किनभने यो चाहिँ परमेश्वरलाई, परमेश्वरको राज्यलाई मनपर्ने कुरा हो। स्वर्ग राज्य चाहिँ तिनीहरूकै हो भनिकन बाइबलले भन्दछ। अनि जब स्वर्ग राज्य तपाईँको हुन्छ नि मेरो प्रिय मित्र, पृथ्वी त परमेश्वरले तपाईँको अधीनतामा दिनुहुन्छ हुन्छ। किनभने जब परमेश्वरले आदम र हव्वालाई संसारमा सृष्टि गर्नुभयो, एउटै उद्देश्य थियो, यो पृथ्वी आदम र हव्वाले राज्य गरोस्, यसमाथि अधिकार गरोस् अनि यहाँ भएका सबै कुराहरूको सुख भोग गरोस् अनि उनीहरू यसबाट आफ्नो जीवनमा तृप्ति, आनन्द, भरिपुरी अनि अनन्तता उनीहरूले प्राप्त गरोस् भन्ने परमेश्वरको योजना थियो। तर मानिस जातिले जब पाप गरे, मानिस जातिले जब आफ्नो जीवनमा अधर्मलाई मौका दिए अनि उनीहरू त्यसबाट वञ्चित भएको हामी देख्न पाउँछौँ। त्यही भूमि जसले उनीहरूलाई हिजोको दिनसम्म स्याहार्थ्यो, अन्न र उब्जाउँथ्यो, आजदेखि उसले त्यो ठाउँमा चाहिँ आफ्नो निधारको पसिना पोखाउनु पर्ने, चुहाउनु पर्ने भयो। अनि यो चाहिँ के कारण? यो चाहिँ पापको कारणले हो। अनि पाप भनेको चाहिँ के त भन्दा नि, मै ठुलो, म नै हुँ, म नै जान्ने, मैले नै गर्ने। मेरो प्रिय मित्र, परमप्रभुको अगाडि तपाईँ नम्र हुनुहोस्। परमेश्वर तपाईँको सबै कुराहरू जान्नुहुन्छ, परमेश्वर तपाईँको कष्टलाई देख्नुहुन्छ, परमेश्वर तपाईँको समस्याहरूलाई थाहा गर्नुहुन्छ अनि परमेश्वर नै तपाईँलाई यी सबै कुरामाथि भन्दा माथि वृद्धि गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले लेखेको हामी पाउँदछौँ। अनि 4ले भन्छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जब तपाईँ दीन हुनुहुन्छ नि, तपाईँको जीवनमा शोक कष्ट आउँछ, मानिसहरूले तपाईँलाई खेदो गर्छन्, मानिसहरू तपाईँको विरुद्धमा खडा हुँदै गरेको हुन्छ। तर बाइबल धर्मशास्त्रले भन्छ तपाईँलाई परमेश्वरले सान्त्वना दिनुहुनेछ। सान्त्वनाको अर्थ चाहिँ के? परमेश्वर तपाईँसँग आउनुहुनेछ, तपाईँको त्यो परिस्थितिहरूबाट तपाईँलाई छुटकारा दिनुहुनेछ, मेरो परिस्थितिहरूबाट मलाई छुटकारा दिनुहुनेछ। लडाइँ लड्दै गर्दा, हतियार चल्दै गर्दा, विरोधीले बोल्दै गर्दा, होइन, यहाँनिर तरबारको हतियार चल्नेवाला त होइन, यहाँनिर विभिन्न प्रकारको आन्तरिक हतियार जो अन्धकारको शक्तिले तपाईँ र मेरो जीवनमा ल्याउँदछ, जो विभिन्न प्रकारको रिस हुनसक्छ, क्रोध हुनसक्छ, फुटका कुराहरू हुनसक्छ, वैमनस्यताका कुराहरू हुनसक्छ, ती सबै कुरामाथि विजय गर्न नि परमेश्वरले तपाईँमाथि आफ्नो अनुग्रहलाई खडा गर्नुहुनेछ। अनि 5ले भन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आज तपाईँको जीवनमा त्यो अधिकार चाहिएको छ। तपाईँको श्रीमानको जीवनमा तपाईँलाई अधिकार चाहिएको छ, तपाईँको छोराछोरीको जीवनमा तपाईँलाई अधिकार चाहिएको छ, तपाईँको आमा बाबुको जीवनमा तपाईँलाई अधिकार चाहिएको छ। बाइबलले भन्छ नम्र हो, नम्र हो भने नम्र हो। नम्रता यो सबैभन्दा ठुलो हतियार हो मेरो प्रिय मित्र। जब तपाईँ नम्रता आफ्नो जीवनमा ल्याउनुहुन्छ, नम्रताले आफूले आफूले तपाईँ सिँगार्नुहुन्छ अनि ख्रिस्ट तपाईँसँग हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ त्यसले पृथ्वी माथि अधिकार गर्नेछ। अनि तपाईँको मेरो सबै परिस्थिति, सबै समस्या चाहिँ पृथ्वीभित्रको कुराहरू हो अनि पृथ्वीभन्दा बाहिरको कुरा होइन। बाइबलले भन्छ आत्मामा दीनहरूले स्वर्गमाथि राज्य गर्छ अनि र शरीर धन नम्र हुनेहरूले पृथ्वीमाथि राज्य गर्छ। अनि दुवै कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। स्वर्गको अधिकार दिनुभएको छ, पृथ्वीको अधिकार दिनुभएको छ। तर यी दुवै कुराको लागि नम्र हुनु खाँचो छ। यी दुवै कुराको लागि चाहिँ आफूले आफूलाई होच्याउनु खाँचो छ। अनि तपाईँ र मेरो जीवनमा धेरैपल्ट लाग्छ होला, मेरो छोराले मैले भनेको सुन्दै सुन्दैन, मेरो श्रीमतीले मैले भनेको मान्दै मान्दैन, मेरो श्रीमानले मैले भनेको मान्दै मान्दैन, मेरो आमा बाबुले मैले भनेको मान्दै मान्दैन। मेरो प्रिय मित्र, बाइबलले भन्छ नम्र हो, नम्र हो, नम्र हो। जब तपाईँ र मेरो जीवनमा नम्रताले छाउँछ, जब तपाईँ र मेरो जीवनमा नम्रताले भर्ने काम गर्छ नि, हामी साँच्चै नै विजयी हुन्छौँ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। यो विजय बाइबल धर्मशास्त्रको एउटा अधिकार हो, यो वचनको प्रतिज्ञा हो। अनि यो कसरी हुन्छ मलाई थाहा छैन, यो कुन प्रकारले गरिन्छ त्यो पनि मलाई थाहा छैन, तर म एउटै कुरा जान्छु, बाइबल धर्मशास्त्रले बोलेको छ, बाइबल धर्मशास्त्रले सिकाएको छ, यो 100% पुरा हुन्छ। किनभने बाइबलले बोलेका कुराहरू आजको दिनसम्म पुरा नभएको कुनै घटना छैन। त्यसकारण तपाईँको जीवनमा यदि तपाईँ विजय पाउने हो भने, तपाईँ यो हतियार लडिकन, यो लडाइँ लडिकन तपाईँ विजय हुने हो भनेदेखि तपाईँसँग नम्रताको हतियार हुनुपर्छ, जसले तपाईँलाई साँच्चै नै विजय गर्छ। तपाईँको खेदो गर्नेहरूलाई तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्, तपाईँको बिग्रिएको परिस्थितिलाई तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। तर प्रार्थनाका साथसाथै नम्रता महत्त्वपूर्ण कुराहरू हो। तपाईँ रिस गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ अनि तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको उत्तर हुँदैन। तपाईँलाई डाहा भइरहेको छ, मनमा छटपटी भइरहेको छ, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थनाको उत्तर हुँदैन। किनभने डाहा र छटपटी, क्रोध प्रभुबाटको होइन, यो त दुष्टको अधिकार हो। शैतानले तपाईँसँग ल्याउने बाधा हो, त्यो एउटा प्रकारको जाल हो, जुन जालभित्र छिरेर नै तपाईँले त्यहाँनिर प्रार्थनाको प्रभावशालितालाई ल्याउन सक्नुहुन्न। मैले त्यो प्रार्थनाको प्रभावशालितालाई ल्याउन सक्दिनँ। यदि तपाईँ विजयी हुन चाहनुहुन्छ, तपाईँको जीवनमा महिमित तपाईँ जीवन जिउन चाहनुहुन्छ भने बाइबलले भन्छ नम्रतालाई धारण गर। जब नम्रता धारण गर्छ, नम्र मानिस कस्तो हुन्छ, उसलाई मानिसले जेसुकै भनोस् उसले त्यसलाई फरक पार्दैन। हो, हृदय त दुखेको होला, तर उसको दुखाइलाई उसले आफूभन्दा माथि राखेको हुन्छ, त्यो चाहिँ प्रभु हुनुहुन्छ। अनि 6ले भन्छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदयहरू नि, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर भन्दछ। अनि यो नम्रताले गर्ने कुरा चाहिँ के त भन्दा नि, नम्रताले तपाईँको हृदयलाई शुद्ध बनाउँछ। जब तपाईँको हृदय शुद्ध हुन्छ नि तपाईँ परमप्रभुलाई देख्न थाल्नुहुन्छ। हामी बाइबल धर्मशास्त्रमा स्तिफनस भन्ने एकजना व्यक्तिलाई देख्छौँ, जसको जीवनमा जसले प्रभुको महिमा गर्नको निम्ति आफूले आफूलाई समर्पण गर्नुभएको थियो। उहाँ धेरै ठुलो अगमवक्ता प्रचारक हुनुहुन्न थियो। उहाँलाई त एउटा मानिसहरूलाई खाना बाँड्नको निम्ति छुट्याइएको एउटा व्यक्ति हुनुहुन्थ्यो, जो एउटा भान्सेको रूपमा काम गर्दै हुनुहुन्थ्यो। तर उहाँमा यति धेरै नम्रता, यति धेरै परमेश्वरसँगको उपस्थिति भएको कारण उहाँलाई तपाईँले याद गर्नुभयो भने उहाँले प्रभुको महान गवाहीहरूलाई मानिसको बीचमा बाँड्नु भएको छ। अनि उहाँ पहिलो शहीदको, क्रिस्चियन शहीदको रूपमा घोषणा पनि हुनुभएको छ। उहाँले प्रभुको निम्ति भनिकन आफ्नो जीवनलाई अर्पण गर्नुभयो र अन्तमा बाइबल धर्मशास्त्रले भन्छ उहाँलाई मानिसहरूले ढुङ्गाले हानेर मार्दै थिए अनि उहाँले स्वर्ग उग्रिएको र परमेश्वर पिताको दाहिने हातपट्टि पुत्र उभिरहनु भएको देख्नुभयो भनेर बाइबलले भन्छ। अनि वास्तवमा तपाईँ र मैले पनि यदि हाम्रो हृदय शुद्ध हुने हो भने शुद्ध हृदयले चाहिँ परमेश्वरलाई देख्न सक्छ, शुद्ध हृदयले चाहिँ परमेश्वरको उपस्थितिलाई जान्न सक्छ, शुद्ध हृदयले चाहिँ परमेश्वरको अनुग्रहलाई थाहा गर्न सक्छ। अनि तपाईँ त्यो महान जाति हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसको लागि आफूले आफूलाई नम्र तुल्याउनुहोस्। नम्रता सबैभन्दा शक्तिशाली हतियार हो। नम्रता सबैभन्दा बलियो हो, त्यो कवच हो जुन कुरालाई तपाईँले लगाउँदै गर्दा तपाईँ कुनै पनि परिस्थितिमा लड्दैन, शैतानले तपाईँलाई हराउन सक्दैन। किनभने तपाईँलाई थाहा छ नि, जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो उहाँलाई पनि शैतानले परीक्षा लियो। परीक्षा लिँदै गर्दा के शैतानलाई परमेश्वर आगोले भस्म गर्न सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो नि, तर पनि उहाँ वचनको युद्ध लड्नु भएको छ। बाइबलमा यसरी लेखिएको छ भनेर उहाँले बोल्नु भएको छ। यो बोल्नुको कारण के? अनि त्यो दुष्टसँग उहाँलाई बोलिरहनु खाँचो थियो? थिएन मेरो प्रिय मित्र। तर उहाँसँग नम्रता थियो, किनभने नम्रता परमप्रभुले सिकाउनु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि उहाँले भन्नुहुन्छ, तैँले आफ्नो परमेश्वरको आदर गर्नुपर्छ, तैँले आफ्नो परमेश्वरलाई नै ढोग्नुपर्छ, तैँले आफ्नो परमेश्वरकै आज्ञा मान्नुपर्छ। यो चाहिँ नम्रताको किल्ला हो। अनि मेरो प्रिय मित्र, आज तपाईँलाई पनि यो अनुरोध गर्छु, तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको अवस्थाहरूमाथि विजय हुनको लागि तपाईँले नम्रतालाई धारण गर्नुहोस्। तपाईँको प्रार्थनालाई सुनाइ हुनको लागि नम्रता आफ्नो जीवनमा ल्याउनुहोस्। जब अहङ्कार बढ्दै आउँछ, दुष्टको अधिकार बढ्दै आउँछ। जब घमण्ड बढ्दै आउँछ, दुष्टको अधिकार बढ्दै आउँछ। जब रिस बढ्दै आउँछ, दुष्टको अधिकार बढ्दै आउँछ। यी सबै कुरालाई त्याग्नुहोस्, किनभने यो तपाईँको अधीनताको कुरा होइन। तपाईँको अधीनताको कुरा चाहिँ नम्रता हो। आफूले आफूलाई नम्र बनाउनुहोस्, ख्रीष्टको उपस्थितिमा लानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मैले गर्न सक्ने केही छैन, अब सबै कुरा म तपाईँको हातमा राख्छु, मलाई सहायता गर्नुहोस् र मेरो जीवनमा आफ्नो अनुग्रह खडा गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नु नै हुनेछ। तपाईँको जीवनको सबै परिस्थितिमा, सबै दुर्बल कुराहरूमा परमेश्वरले तपाईँलाई हात राखिकन तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, नेपालमा या नेपाल बाहिर, परिस्थिति जस्तैसुकै होस्, तपाईँले घुँडा टेकिकन आँखा बन्द गरेर प्रार्थना गर्न धेरैपल्ट नमिल्ने परिस्थिति होला। तपाईँ त्यस्तै मानिसहरूको बिचमा त्यस्तै ठाउँमा हुनुहुन्छ होला। तर मेरो प्रिय मित्र, परमेश्वरको अगाडि जानको लागि घुँडा टेक्नै पर्छ, आँखा बन्द गर्नै पर्छ होइन। परमप्रभु तपाईँको हृदयलाई जान्नुहुन्छ। तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ त्यही परिस्थितिमा तपाईँले आफ्नो परमेश्वरलाई पुकारा गर्नुहोस् र भन्नुहोस्, प्रभु मलाई नम्रताको आत्मा दिनुहोस्, मलाई आत्मामा दीन हुने हृदय दिनुहोस्, किनभने मेरो हृदयलाई तपाईँले शुद्ध तुल्याउनुहोस्, किनभने यी व्यक्तिहरूले चाहिँ तपाईँलाई देख्ने रहेछन्, सो कुरा मैले जाने। अनि आजको दिनमा तपाईँलाई भन्छु, दिनमा 3 चोटि 4 चोटि है, तपाईँ जति समय पनि तपाईँ भ्याउनुहुन्छ तपाईँ प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँनिर प्रभुलाई प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ परिवारमा हुनुहुन्छ त्यहाँनिर तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ अफिसमा हुनुहुन्छ त्यहाँ तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर तपाईँको जीवनमा अचम्म रीतिले काम गर्नुहुनेछ, किनभने परमेश्वर चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा जति पनि शक्तिशाली व्यक्तिहरू भेटिन्छ उनीहरू एउटै नम्रतालाई धारण गरेका अनि परमेश्वरमाथि भरोसा गरेका व्यक्तिहरू थिए। अनि आजको दिन हामी तपाईँहरूसँग यही उत्साहलाई बाँड्न चाहन्छौँ कि परमेश्वर बदल्न सक्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर परिवर्तन गर्न सक्ने परमेश्वर हुनुहुन्छ। एक दिन तपाईँको जीवनमा शक्तिशाली गवाही बन्छ। अनि तपाईँलाई इच्छा लाग्छ त्यो गवाही म बाँड्न चाहन्छु भने तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी वाट्सएप नम्बर राख्छौँ, त्यसद्वारा तपाईँले आफ्नो गवाहीलाई बाँडिकन परमेश्वरको महिमा तपाईँ अरू मानिसहरूको बिचमा पनि प्रचार गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। हामीमा अहङ्कार, घमण्ड, क्रोध, ईर्ष्या, फुट जस्ता विभिन्न प्रकारका नराम्रा कुराहरू छन् जसले हामीलाई तपाईँसँग दिँदैन। हामी विभिन्न प्रकारले रिसाउँछौँ, क्रोध गर्छौँ, अहङ्कार गर्छौँ, घमण्ड गर्छौँ अनि तपाईँ परमेश्वरदेखि दूर हुन्छौँ। तर आजको दिन तपाईँको वचनले भने जस्तै गरी आत्मामा दीन हुनलाई, हृदयमा नम्र हुनको लागि तपाईँ परमप्रभु हामीलाई सहायता गर्नुहोस्। किन नम्रताभन्दा ठुलो हतियारहरू केही पनि छैन जो तपाईँ परमप्रभुबाट आउँछ। त्यसकारण विरोधीले मलाई के गर्छले फरक पार्दैन, तर म एउटै कुरा गर्छु, परमप्रभु तपाईँ परमेश्वरमाथि भरोसा गर्छु, तपाईँमाथि आशा राख्छु, तपाईँको शक्ति, तपाईँको सामर्थ्य र तपाईँको भरिपुरीमा जिउँछु। तपाईँले दिनुभएको अनन्ततालाई पक्रिकन तपाईँको राज्यमा अगाडि बढ्छु, जसको लागि तपाईँले मलाई निर्माण गर्नुभयो, जुन उद्देश्यको लागि तपाईँले मलाई खडा गर्नुभयो, ती सबै कुराको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँ परमेश्वरको महानता, तपाईँको प्रेम र तपाईँको स्वर्गीय उपस्थिति हाम्रो बीचमा खडा गर्नुहोस् र हाम्रो जीवनमा भएका सबै समस्या र दुर्बलताहरूबाट हामीलाई छुटकारा दिनुहोस्। हाम्रो परिवारमा भएको समस्या प्रभु तपाईँ परमप्रभु ठिक गर्न सक्नुहुन्छ, ती कुरालाई तपाईँको हातमा राख्छु। हाम्रो व्यक्तिगत जीवनमा भएका समस्याहरू परमप्रभु तपाईँ ठिक गर्न सक्नुहुन्छ, ती कुरालाई तपाईँको हातमा राख्छु। यी सबैद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्, घेर्नुहोस् र आफ्नो ठुलो अनुग्रहद्वारा सुरक्षा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वर तपाईसँग हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा नम्रतालाई धारण गर्नुभएको छ, गर्नुहुनेछ। यसले तपाईँलाई विजय तुल्याउनेछ, किनभने यो सबैभन्दा शक्तिशाली हतियार हो। यो हतियार जब तपाईँ पक्रनुहुन्छ, दुष्ट तपाईँबाट भागिजान्छ। अन्धकारको शक्ति तपाईँसँग विजय हुन सक्दैन र तपाईँ निराशामाथि, दुर्बलतामाथि, परिस्थितिहरूमाथि विजय हुँदै परमेश्वरलाई महिमित तुल्याउन सक्नुहुनेछ। यतिका समयसँग हामीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा पहिलोचोटि जोडिनु भएको छ र अझसम्म तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि आफ्ना प्रियजनहरू, मित्रजनहरूमा यसलाई सेयर गर्नुहोला। अनि तपाईँको हृदयमा आएका कुनै पनि जिज्ञासाहरू छ भने त्यसलाई कमेन्ट गर्नुहोला, ताकि म आफू पनि त्यसमा आशित हुनेछु। र तपाईँ कुनै प्रार्थना विषयहरू छन् भने त्यसलाई लेख्नुहोला। हामी सबै विषयहरूलाई सुन्नेछौँ, लेख्ने, हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले तपाईँको जीवनमा एउटा प्रशस्तताको कामलाई गर्नुहुनेछ। तपाईँहरूको यो भिडियोको एक सेयरले धेरै मानिसहरूले परमेश्वरको वचनबाट केही आशिषलाई पाउनेछन्। र तपाईँलाई यसले कतिको आशिष तुल्यायो मलाई थाहा छैन, तर सुन्ने अरू मानिसहरूको निम्ति आशिषको कारण बन्न सक्छ। त्यसकारण प्रभुको राज्यलाई बढाउनको लागि, प्रभुको राज्य प्रचार गर्नको लागि एउटा असल माध्यम हो। यसमा तपाईँले आफ्नो जीवनबाट एउटा आशिषको मूललाई भेटाउन सक्नुहुन्छ। अनि त्यसकारण यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला अनि लाइक अनि कमेन्ट गरिदिनु होला। र तपाईँको बिचमा कुनै पनि त्यस्तो प्रार्थनाका विषयहरू छन् भने ती प्रार्थनाका विषयहरूलाई लेख्नुहोला, ताकि हामी प्रार्थना गर्नेछौँ। बेथेल मण्डली जससँग प्रार्थनाको एउटा टिम छ, हामी थोरै समय ती सबै विषयहरूलाई लिकन हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमामा खडा हुनेछौँ। यतिका समयसँग हामीसँग जोडिनु भयो, हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, हाम्रो यो सेवाको लागि प्रार्थना गरिदिनु होला, मण्डलीको लागि प्रार्थना गरिदिनु होला। परमेश्वरले तपाईँहरूको प्रार्थनाद्वारा हाम्रो जीवनमा आशिषको मूलहरूलाई खोल्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा आशिष तुल्याउनु भएको होस्।